नमस्कार साथीहरू, आज पुस 22 गते सोमबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा People's Hydro Power Company Limited PHCL को फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। पुस मसान्तको समाप्ति अगाडि महिना बढ्दै गर्दा बजारमा राम्रो बाउन्स ब्याक आएको छ। आज करिब 50 अङ्क जति, हाफ सेन्चुरी जतिले नेप्से इन्डेक्स बढ्दै कारोबार रकम पनि वात्तै बढेर 6 अरब 30 करोडभन्दा बढीको कारोबार रकमसहित बजारले बन्द दिएको छ। के बजारले करेक्सन फेज समाप्त गरेर अब अप ट्रेन्ड समात्न खोजेको कि अब बजार 2700 को लाइनतिर जाने अवस्था देखिन्छ? आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरि अवस्था के छ भन्ने बारेमा तपाईहरुलाई जानकारी गराउनुको साथसाथै हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको पिपुल्स हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिसबाट यो कम्पनीलाई विश्लेषण गर्दा के देखिन्छ, अहिले यो बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। हाम्रो युट्युबका अधिकांश लगभग 95 भ्युअरले भिडियो प्रतीक्षा गर्ने भएको हुनाले हामीलाई ज्वरो आउँदा आउँदै पनि, रुगा लाग्दा लाग्दै पनि आजको यो बाउन्स ब्याक भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। र हामीले यो शेयर बजार भनेको अलि जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा तपाईहरु नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन लगानी गर्दा यो बजारले ज्यादै पीडा दिने गरेको छ। यदि तपाईहरुले शेयर बजारका बेसिकदेखि लिएर एडभान्स फन्डामेन्टल र टेक्निकलका कोर्सहरू सिक्न खोज्दै हुनुहुन्छ, सिक्ने मान्छेको खोजीमा हुनुहुन्छ, जुनसुकै ठाउँबाट जोडिएर स्वदेश तथा विदेश जहाँबाट पनि जोडिएर जुम लाइभ ट्रेडिङबाट सिक्न खोज्दै हुनुहुन्छ भने हामीले यही पुस 25 गतेदेखि माघ 17 गतेसम्म online Zoom live stock trading कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ। यदि तपाईहरू इच्छुक हुनुहुन्छ भने हाम्रो यो ब्यानरमा उल्लेख गरिएको mobile number, WhatsApp number, imo, Viber, Telegram, Messenger, landline number मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्टको अवस्था न्युट्रलको 55.33 अङ्कमा यो घडीको सुई पुगेको छ। लगानीकर्ताको सेन्टिमेन्ट बढ्दो क्रममा छ भन्ने कुरा यसले चाहिँ देखाइराखेको छ भने आज नेप्से इन्डेक्स 1.89% बढ्दै 2640.68 अङ्कमा पुगेको छ। 2600 को लाइनभन्दा माथि गएर क्लोजिङ दिएको छ। आज sensitive floats and float banking sector पनि आज मजाले बढेको छ 1.09%ले। Trading, hotel and tourism sector र हाइड्रो पावर आज आक्रामक बढाइ छ। डेभलपमेन्ट ब्याङ्कको पनि बढाइ छ भने यता finance, micro finance, non life, life, manufacturing, others, mutual सबै सेक्टरहरू आज मजाले बढेका रहेछन्। इन्भेस्टमेन्ट सेक्टरको पनि राम्रै बढाइ रहेछ भने यता टप गेनरमा आज यो आत्मनिर्भर लघुवित्तीय संस्था लिमिटेड रहेछ, यता सुपर मादी हाइड्रो पावर रहेछ, साहस रहेछ, एमकेएससी भन्ने कम्पनी रहेछ, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेछ, केकेएस भनेको खानी खोला रहेछ, डोल्टी रहेछ, त्यस्तै गरी यो श्वेतगङ्गा हाइड्रो पावर कम्पनी एनएचपिसी रहेछ, त्यस्तै गरी यो जिआरडिबिएल भनेको ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेड आजको दिनमा टप गेनरमा रहेछ भने टप लुजरमा उपकार लघुवित्तीय संस्था लिमिटेड, त्यस्तै गरी यो सामुदायिक लघुवित्त, डिबेन्चर फन्ड, त्यस्तै गरी यो Himalayan promoter, support micro finance, debenture अधिकांश डिबेन्चरहरू आज गुमाउने कम्पनीमा रहेछन् भने आजको दिनमा टप टर्नओभरमा एनआरएन रहेछ, त्यस्तै गरी साहस रहेछ, पिएससिएल भनेको People's Hydro Power Company Limited रहेछ, जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ भने डोल्टी रहेछ, सप्तकोशी रहेछ, एसएलबिएसएल रहेछ, एनएचडिएल, बिडिसी, जेएफएल, त्यस्तै गरी यो तमोर लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा हाइड्रो पावर छ, माइक्रो फाइनान्स छ, इन्भेस्टमेन्ट छ, कमर्सियल ब्याङ्क छ, development finance, life insurance, non life, manufacturing, others लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारको विश्लेषण गर्दा आज 10वटा ब्रोकरमध्ये 7वटा ब्रोकरको सेलिङ छ, 58को सेलिङ छ, 34को बाई छ, 38को बाई छ, 42को बाई छ, बाँकी 7वटा ब्रोकरको सेलिङ छ। आज हामीले यो टप ब्रोकरहरूको सेलिङ बढी आउनुको कारणले यी ब्रोकरका ठुला क्लाइन्टहरूले यो पुसको लागि चाहिने सामा ब्याज ट्याक्सको लागि आज बजार बढाएर पैसा जोहो गरे जस्तो अवस्था यी टप 10 ब्रोकरको सेलिङ प्रेसर देख्दाखेरि देखिन्छ र आज साना ब्रोकरहरूले, नयाँ ब्रोकरहरूले मजाले बाई गरे जस्तो अवस्था देखिन्छ, किनभने यत्र ब्रोकरहरूले सेल गर्दा पनि बजार करिब 50 अङ्क जतिले बढेको छ। अब हामी आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज बजार 49.12 अङ्कले बढेर मजाको बुलिस मरबुजु क्यान्डल फर्मेसन गरेको छ, एकदमै बुलिस क्यान्डल बनेको छ। र यो जुन यो EMA 100 डेजको लाइनभन्दा माथि गएर आज क्लोजिङ दिएको छ। अब यो EMA 50 डेजको रेसिस्टेन्स भनेको 2652तिर छ। यतैतिर यो नेप्सेको रेसिस्टेन्ट, पहिलो रेसिस्टेन्ट अब छ कति भन्दाखेरि 2660देखि 2690को एरियामा यतातिरबाट धेरै क्यान्डलहरूले यो एरियामा सपोर्ट रेसिस्टेन्ट बनाएको थियो। त्यो एरियालाई भोलि बजारले तोड्न सफल भयो भने बजार फेरि 2700को लाइनमा लम्किन सक्ने सम्भावना रहन्छ। अब पुस महिनाको जुन प्रेसर थियो त्यो प्रेसर लगभग अब समाप्त भएको छ। अब भोलिसम्म सेयर बेच्नेहरूले ब्रोकरसँग नजिक छन् भने पैसा जोहो गर्न पाउँछन् होला, नभए अब पैसाको जो पहिला नै गरिसकेको हुनाले अब सेलिङ प्रेसर भन्दा पनि बजारमा बाइङ प्रेसरै आउँछ। आज पनि मजाले बाइङ प्रेसरै आएको छ। टप 10 ब्रोकरको फ्लोर सिटबाट हेर्दा खालि सेलिङ छ, तर अरू ब्रोकरले आज मजाले बाई गरे जस्तो छ, किन भन्दा आज 6:30 भन्दा बढीको कारोबार परेको छ। यसबाट हेर्दाखेरि अब बजारको पहिलो रेसिस्टेन्स भनेको यो हो, याद गर्नुहोला, 2660देखि 2690, जहाँ यस EMA 50 डेजको लाइन पनि पर्दैछ। SMA को लाइनमा यसले आज क्रस गरेको छ 50 डेजको लाइनमा। त्यस पछाडि भनेको चटानी पहरो जुन 2780देखि 2815को जुन एरिया छ, धेरै पटक त्यहाँ सङ्घर्ष गरे तल झरेको थियो बजारले र डाउ थ्योरीको रुल्स अनुसार यो लोसम्म आएन। अब यसलाई मानियो भने यो हाई बनायो, अहिलेलाई मानियो भने अलि लङ टर्मको लागि हिसाबले मानियो भने यो लो, यो हाई, अब हायर लो, अब हायर हाई बनाउनु पर्ने हुन्छ। अब योभन्दा माथि गयो भने बजार 3000को एरियामा जान सक्छ। माग लागेपछि बजारमा एउटा रौनकता आउन सक्छ, किनभने ब्याङ्कमा पैसाको फ्लो बढेको बढै छ, ब्याङ्कले लगानी गर्न नसकेर राष्ट्र ब्याङ्कले खिचेको खिचै छ। त्यस्तै गरी अब यो चाहिँ सेकेन्ड क्वार्टरको रिपोर्ट पनि माग लागेपछि धमाधम आउन सुरु गर्छ। त्यसले गर्दाखेरि आगामी यात्रा बजारको सुखदै होला भन्नेले हामीले आशा गर्छौँ। र सपोर्ट जोन भनेको यही हो। अब यही EMA 100 days पहिलो सपोर्ट हो भने हामीले पहिला भनेको सपोर्ट 2570देखि 2605को एरिया सपोर्ट हो, जुन एरियालाई आज ब्रेकआउट गरेर अब नयाँ अहिलेको नेप्सेको लेटेस्ट हाई 2795.57बाट अहिलेको लेटेस्ट लो भनेको यो 2545.34मा, यो इन्ट्राडेको लो क्लोजिङ चाहिँ 2576.50मा भएको थियो। त्यसलाई फेबोनासी खिचेर हेर्दाखेरि आज नन ट्रेडिङ जोनभन्दा माथि मजाको बुलिस क्यान्डल फर्मेसन गरेर 0.382मा गएर आज बन्द दिएको छ। एउटा 0.382 पनि के हो त भन्दा सामान्य रेसिस्टेन्ट हो, किनभने यहाँ धेरै क्यान्डलहरूले यहाँ ठोकिएका थिए। अब भोलि यो बजार चाहिँ 60 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने यसले अप ट्रेन्ड नै समात्न सक्ने सम्भावना प्रबल छ भन्ने कुरा मैले यो फेबोनासीको रेसिस्टेन्टबाट जानकारी गराउन चाहेँ। यो जुन ट्रेन्ड लाइन थियो, यो हाई र यो हाईलाई आधार मानेर खिचेको त्यो ट्रेन्ड लाइनलाई आज ब्रेकआउट गरेको छ। आज डबल क्यान्डलस्टिक प्याटर्नबाट विश्लेषण गर्दा आज बुलिस किकर क्यान्डल बनेको छ, ग्याप अपमा ओपन भएको छ। हिजोको क्लोजिङ 2591.56मा थियो, आजको ओपनिङ हिजोको क्लोजिङ 2591.56मा थियो भने आजको ओपनिङ 2601.09मा छ। यस्तो प्रकारको ग्याप अपमा ओपन हुन्छ भने त्यसलाई फिलअप गर्न आउन सक्छ। भोलि इन्ट्राडेमा यसलाई फिलअप गरेर फेरि माथि जान सक्ने सम्भावना पनि रहन सक्छ, तर अब यो फिलअप गर्न नआउन पनि सक्छ, किनभने आज आक्रामक भोल्युमसहित बजारले चाहिँ अप ट्रेन्ड समातेको छ भन्ने कुरा मैले अगाडि नै बताएँ भने पिभोटको बेसलाइनभन्दा माथि गएको छ आज बजार। अर्को पोजिटिभ पोइन्ट, पिभोटको बेसलाइनभन्दा माथि जानु भनेको अब बजार R1तिर लम्कँदैछ। R1 भनेको 2733तिर देखिन्छ। पिभोटबाट हेर्दाखेरि एकदमै सकारात्मक छ भने सुपर ट्रेनले अब भोलि पनि मजाको बुलिस क्यान्डल फर्मेसन भयो भने सुपर ट्रेनले पनि बाई सिग्नल दिनेछ। अझै बाई सिग्नल दिएको छैन ट्रेनले। यता इचिमो क्लाउडबाट हेर्दाखेरि आज फर्स्ट स्टेप बाई दियो, किनभने त कन्भर्जन लाइनभन्दा माथि क्यान्डल बन्यो, यो पनि पोजिटिभै हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यो 5 डेज र 20 डेजलाई त काट्न टाइमै लाग्छ भन्ने कुरा जानकारी गराएँ। सार्कले पनि आज बाई दिएको छ। यसरी धेरै टुल्सबाट आज बजारको विश्लेषण गर्दा बाई सिग्नल दिएको छ। यो सार्कको लाइन तल, यी थप्ला तल, क्यान्डल माथि बनेको छ, यसबाट यसले पनि बाई सिग्नल दिएको छ। र अब यो चुगुलको रेसिस्टेन्स भनेको माथि नै छ, 2788देखि 2795, सपोर्ट भनेको यसले 2669 देखाइराखेको छ भने ट्रेन लाइनबाट यस्तो प्रकारको ट्रेन फर्मेसन गरेको छ जुन 2825तिर यसले ट्रेन देखाइराखेको छ भन्ने कुरा यहाँबाट राख्न चाहे भने यता यो बलिन्जर बेन्डबाट बेन्डको अप्पर बेन्ड तलैतिर आइराखेको छ। तर आज एउटा सुखद कुरो, अर्को सुखद कुरो भनौँ न, मिडिल बेन्डभन्दा माथि गएर क्यान्डलले क्लोजिङ दिएको छ। मिडिल बेन्ड रहेछ 2634.83, 2640तिर थियो। आज मिडिल बेन्ड हल्का तल झरेछ र मिडिल बेन्डभन्दा माथि बुलिस क्यान्डल, त्यो पनि बुलिस किकर क्यान्डल सहित क्लोजिङ दिएको छ। र हामीले यी क्यान्डलहरू बन्दाखेरि रिभर्सल क्यान्डल बनेका छन्, यिनले चाहिँ बजारलाई माथि लान सक्छन् भनेर बार बार भन्दै आइराखेका थियौँ। तपाईँले हाम्रो भिडियो त्यति बेलाका हिजो अस्तिका भिडियोहरू हेर्नुभएको थियो भने बजार यहीबाट फर्कन सक्ने सम्भावना हुन्छ र 2570 भन्दा तल बजार नजाने सम्भावना प्रबल छ भनेर पनि भन्दै आइराखेका थियौँ भने यता भोल्युमले आज मजाले सपोर्ट गरेको छ। एभरेज लाइनभन्दा माथिको भोल्युम परेको छ। लामो समयपछि यो 2 डिसेम्बरपछि बाइङको भोल्युम चाहिँ एभरेज लाइनभन्दा माथि परेको छ। भोल्युम एमए चाहिँ 5.31 थियो, आज भोल्युम चाहिँ 6 अरब 30 करोडभन्दा बढीको परेको छ। अब अपरेटरहरू, ट्रेडरहरू र नयाँ नयाँ लगानीकर्ताहरू पनि बजारमा मजाले आज छिरे जस्तो अवस्था यो भोल्युमलाई विश्लेषण गर्दा देखिन्छ। बजार पनि बढ्छ र भोल्युमले पनि फुल्ली सपोर्ट गर्छ भने त्यो बजारको टिकाउ चाहिँ राम्रो हुन्छ र बजारले अझ माथिल्लो यात्रा तय गर्न सक्छ भन्ने कुरा हामीले भोल्युममा पढ्ने गरेका छौँ भने यता आरएसआई पनि मजाले हायर, हामीले आरएसआईको कुरा पनि तपाईँलाई बार बार भनेका थियौँ। आरएसआईले क्लासिकल बुलिस डाइभर्जन क्रिएट गरेको छ। प्राइसले लोवर लो बनाउँदै गर्दा आरएसआईले हायर लो बनाएको छ। अब आरएसआई मजाले माथि जान सक्छ भनेका थियौँ। आज चाहिँ आरएसआई 49.68मा पुगेर 50को न्युट्रल जोनसम्म पुगेर बन्द दिएको छ। आरएसआईबाट पनि बजार अप ट्रेनमा जान खोजेको छ भने यता एमएसिडीले पनि हामीले हिजो भनेका थियौँ, यदि 2640 भन्दा माथि क्लोजिङ दियो भने एमएसिडीले पनि बुलिस क्रसओभर गर्न सक्ने सम्भावना रहन्छ भनेका थियौँ। नभन्दै आज चाहिँ बुलिसै क्रसओभर त गरेको छैन, तर हिस्टोग्राम बार -0.36मा पुगेर बन्द दिएको छ। एमएसिडी 12 डेजको लाइन 25.26मा छ भने रेड लाइन चाहिँ 24.90मा छ, लगभग गएर त्यहाँ टच गरेको छ। अब भोलि पनि बजार बढ्यो भने एमएसिडीले पनि लामो समयपछि यो यहाँबाट खसेको थियो, 8 डिसेम्बरपछि बल्ल बाई सिग्नल दिँदैछ भन्ने कुरा राख्न चाहन्छु। एमएसिडीबाट पनि बजार एकदम पोजिटिभ वेभमा जान खोजेको छ भने यसले पनि डब्लु प्याटर्न बनाउन खोजेको छ। यसरी डब्लु प्याटर्न बन्यो भने एकदमै स्ट्रङ अप ट्रेन्ड हुन सक्छ भनेका थियौँ। नभने यसले अब डब्लु बनाएर माथि उठ्ने तर्खर गर्दैछ भने मनी फ्लो इन्डेक्सबाट पनि बजारले एकदमै मजाले आज बजारमा इन्फ्लो भइराखेको छ। मनी फ्लो इन्डेक्स पनि एउटा ओभरसोल्ड जोनमा आएर आज 41.37मा पुगेर बन्द दिएको छ। तपाईँले आजको बजारको अवस्थाको बारेमा पक्कै पनि बुझ्नुभयो। बजारका हरेक इन्डिकेटरबाट आज बजार र नेप्से चाहिँ पोजिटिभ वेभमा जान खोजेको अवस्था देखिन्छ। तपाईँले यो स्मार्ट वेल्थ भन्ने प्रोडक्टलाई सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने यो पुस मसान्तसम्म यसका हरेक प्रोडक्टमा 50% छुट पाउनुहुन्छ। तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुहोला भन्ने कुरा राखिसकेपछि आज चाहिँ यो नेप्से ट्रेडिङ भन्ने एउटा पोर्टलले चाहिँ यो ट्राफिक लाइट राखेको छ। हिजोसम्म यो लाइट रेड लाइटमा थियो, आज चाहिँ येल्लोमा गयो। अब बजार अगाडि दौड्ने तर्खर गर्दैछ भनेर यो ट्राफिक लाइटले पनि जानकारी गराएको छ। अब ग्रिनमा भोलि पनि बजार मजाले बढ्यो भने यो लाइट ग्रिनमा प्रवेश गर्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा यो नेप्से ट्रेडिङबाट पनि जानकारी गराउन चाहे भने अब तपाईँहरूकै अनुरोधमा यो पिपुल्स हाइड्रो पावर कम्पनी लिमिटेडको अवस्थालाई हामीले फन्डामेन्टल र टेक्निकलबाट जानकारी गराउन खोज्दैछौँ। यो कम्पनीको अनलकिङ डेट 2025 11 23मा रहेछ। 54 मेगावाटको यो कम्पनी रहेछ। यसको चाहिँ पेड अप क्यापिटल 48 लाख युनिट, 15% चाहिँ पब्लिक सेयर रहेछ। प्रमोटर सेयर चाहिँ 2.40 करोड युनिट, 75% रहेछ। लोकल सेयर चाहिँ 10% रहेछ। सेयर रजिस्टर सानिमा क्यापिटल लिमिटेड रहेछ। पेड अप क्यापिटल 3 अरब 20 करोडको यो कम्पनी रहेछ भने यसको चाहिँ फर्स्ट क्वार्टरको रिपोर्टलाई हेर्दा इपिएस नेगेटिभ रहेछ 2.5 छ, इपिएस एनुलाइज पनि नेगेटिभ रहेछ, डिस्ट्रिब्युबल नेगेटिभ, नेटवर्थ पनि यसको के छ त भन्दाखेरि जम्मा 96.68 छ, 100 भन्दा तल छ, पी रेसियो नेगेटिभ छ, पिबिबी रेसियो ओभर भ्यालुडमा छ, आरओई देखाएको छैन, ग्रोथ रेट पनि नेगेटिभ छ भन्ने कुरा फन्डामेन्टलबाट जानकारी गराउन चाहे भने आजको दिनमा यो कम्पनी चाहिँ 35, 6, 48, 58 लगायतका ब्रोकरको बाई रहेछ भने 65, 20, 75, 89 लगायतका ब्रोकरहरूको सेल रहेछ। 65ले अलिक बढी बेचेको रहेछ, डिस्ट्रिब्युसन बढी रहेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। विकबाट हेर्दाखेरि 6 र 35ले बाई गर्दै गर्दा 65 र 62ले बेचेका रहेछन् भने आजको दिनमा 65, 54,555, 35, 33,729, 56, 48, 58 लगायत ब्रोकरको बाई छ भने सेल गर्नेमा फेरि यही 65को रहेछ, बढी सेल छ, 89,517 छ, जबकि यसको बाई 23.28% थियो भने सेल 38.20% छ, 65को सेलिङ छ भन्ने कुरा राख्न चाह्यो भने 17को भन्दा बढी होल्डिङ रहेछ, 98, 44, 6, 25, 35 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने आज सर्किटमा काम भएको छैन। ब्लकमा आज चाहिँ यसको ब्लकको अवस्था के छ भन्दाखेरि आज सेल भएको अवस्था देखिन्छ। ब्लकमा चाहिँ आज बेचिएको छ कति भन्दा 36,365 किता सेल हुँदै गर्दाखेरि 29,752 किता बाई रहेछ र 5,500 चाहिँ इन्डिसिजन रहेछ भन्ने कुरा यो चुकुलबाट जानकारी गराउन चाहे। यसको ब्रोकर जोनबाट आजको दिनमा कुन ब्रोकरको कुन कम्पनी फेभराइटमा छ भन्ने कुरा राख्दाखेरि आज यो एनएसडिएल लगायतका तपाईँले यहाँबाट यी फिचरहरू हेरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यो चुकुलका हरेक प्रोडक्टमा 20% भन्दा बढी तपाईँले छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म आज हाइड्रो पावर सेक्टरमा मजाको बुलिस क्यान्डल फर्मेसन गरेर हाइड्रोले एउटा स्ट्रङ रेसिस्टेन्टलाई तोडेको छ 3530। अब म यो मेरो लगानीको एआई चार्टबाट हाइड्रो पावर सेक्टरलाई विश्लेषण गर्दा आज मजाको बुलिस क्यान्डल फर्मेसन गरे 125.71 अङ्कले हाइड्रो पावर सेक्टर बढेर एउटा जुन रेसिस्टेन्ट जोन थियो 3550 देखि 3650 त्यसलाई तोडेर आज 3664.68 मा गएर क्लोजिङ दिएको छ। यताबाट आएको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइन छ। भोलि यो लाइनलाई तोड्न सफल भयो भने हाइड्रो पावर सेक्टरले 3870 देखि 3970 को एरियामा हाइड्रो पावर सेक्टर पुग्न सक्ने सम्भावना प्रबल छ। धेरैचोटि यहाँ सङ्घर्ष गरे यसपालि चाहिँ मजाले बुलिस क्यान्डलसहित तोडेको हुनाले अब हाइड्रोको यात्रा यो एरियामा नपुग्ला भनेर भन्न सकिन्न। आज पनि दुईवटा कम्पनी मात्रै यसले बाई लिस्टमा देखाएको छ, अझैसम्म अपडेट नगरे जसो देखिन्छ यो मेरो लगानीले। सेल लिस्टमा आज 48वटा कम्पनी देखाइराखेको छ भने यदि तपाईँहरूले यो मेरो लगानीका यहाँ भएका जति पनि प्रोडक्टहरू छन् यी प्रोडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुहोस्। प्रत्येक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म यो पिपुल्स हाइड्रो पावर कम्पनी लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यसले चाहिँ यो जुन ट्रायङ्गल एसेन्डिङ प्याटर्न जुन फर्मेसन गरेको थियो त्यसलाई चाहिँ यो दिनको क्यान्डलले ब्रेकआउट गरेको रहेछ। यो हाईबाट यो लोमा फिबोनाचीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि 0.236 पनि यही क्यान्डलले ब्रेकआउट गरेको रहेछ र आज र हिजो र अस्ति 4 दिनसम्म यो कम्पनीको सेयर मजाले बढ्दै बढ्दै ग्रिन क्यान्डल बन्दै गएका रहेछन् र एउटा माइनर रेसिस्टेन्टमा यो कम्पनी पुगेको रहेछ 580 देखि 600 को एरियामा। यहाँ पनि धेरै क्यान्डलहरूले सङ्घर्ष गरे, यो क्यान्डल यी तिनवटा क्यान्डलले सङ्घर्ष गरेको रहेछ, यतातिर पनि यी क्यान्डलले अनि पहिला रेसिस्टेन्ट अनि सपोर्ट अनि यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, त्यही एरियामा आज गएर यो स्पिनिङ टप प्रकृतिको क्यान्डल ग्रिन क्यान्डल यसले फर्मेसन गरेको छ। 9.80 अङ्कले यसको आज सेयर भ्यालु बढेको छ। यदि भोलि यो कम्पनीले यो एरियालाई तोड्यो, कुन एरियालाई त भन्दा 580 देखि 600 को एरियालाई तोडेर भोलि चाहिँ 605-7 तिर गएर बन्द दिन सफल भयो भने यसको चाहिँ दोस्रो रेसिस्टेन्ट भनेको कता हुन्छ त भन्दा 650 देखि 670 को एरिया हुन्छ। अब तपाईँहरूले भोलि यहाँ यो एरियामा ठोकिएर रेड क्यान्डल बन्यो, यस्तै प्रकारको रेड बन्यो भने यतातिर बाई गरेकोले प्रफिट बुक गरेर निक्लनु पर्यो।
यदि तपाईहरुले भोलि यसलाई ब्रेकआउट गरेर 600 भन्दा माथि गएर क्लोजिङ दिन सफल भयो भने रिइन्ट्री गर्न सक्नुहुन्छ, यतातिर बाई गरेको चाहिँ होल्डमै बस्न सक्नुहुन्छ अनि त्यस पछाडि यो टार्गेट राख्न सक्नुहुन्छ। र यसले चाहिँ अब हायर हाई बनाउने हो भने यो चाहिँ पहिलाको हाईलाई त तोड्नु पर्यो, 670 भन्दा माथि जानु पर्यो र 1.618 सम्मको यसले यात्रा तय गर्न सफल भयो भने 780 सम्मको यसको टार्गेट राख्दा हुन्छ। तर त्यसभन्दा अगाडि यो पहिलो रेसिस्टेन्ट R1 जुन हामीले भन्यौँ 680 के अरे 580 देखि 600 को एरियालाई तोड्नु पर्यो, त्यस पछाडि R2 भनेको 650 देखि 70 को एरियालाई तोड्नु पर्यो र तल आयो भने अबको एकदमै स्ट्रङ सपोर्ट भनेको त 455 देखि 490 नै हो। यस्तो अवस्था यो कम्पनीको यो टुल्सबाट, फिबोनाचीबाट र अन्य यो ट्रायङ्गल प्याटर्नबाट, त्यस पछाडि क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट विश्लेषण गर्दा देखिन्छ। भोल्युम चाहिँ मजाको आक्रामक भोल्युम परेको छ। आज एभरेज लाइनभन्दा धेरै माथि हिजो र आज भोल्युम परेको छ। यसमा मोमेन्टम आउन सुरु गरेको बिग फिसरहरू छिरेका हुन् कि जस्तो अवस्था देखिन्छ। तर आज यो एरियामा गएर अन्तिममा प्रफिट बुक भएको अवस्था पनि देखिन्छ भोल्युमबाट हेर्दाखेरि। यता चाहिँ बेसलाइनभन्दा माथि गएर आज R1मा ठोकिएछ। R1 intraday गए तापनि R1 भन्दा तलै गएर यसले आज क्लोजिङ दिएको छ। भोलि R1 cross गर्यो भने R2 भनेको यही क्यान्डलस्टिकको रेसिस्टेन्टतिर यसले देखाइराखेको छ भने सुपर ट्रेन्डले हिजो नै बाई सिग्नल दिएको रहेछ र भोल्युमसहित बाई सिग्नल दिएको हुनाले यसको चाहिँ अप ट्रेन्ड हुन सक्ने सम्भावना छ भन्ने कुरा मैले राख्न चाहेँ। यसको रेसिस्टेन्ट चाहिँ चुकुलको 601.60 मा देखाइराखेको छ, त्यस पछाडि 670 तिर देखाइराखेको छ। सपोर्ट चाहिँ यसले 513 491 तिर सपोर्ट देखाइराखेको छ भन्ने कुरा राख्यो भने हाइलोबाट हेर्दाखेरि यसले चाहिँ यस्तो प्रकारको हाइलो बनाएको छ भन्ने कुरा राखिसकेपछि आजको यो नेप्सेसँग सम्बन्धित भिडियो हाइड्रो पावर सेक्टरको अवस्था र हाइड्रो पावर सेक्टर अन्तर्गतको यो पिपल्स हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियोबाट तपाईहरुलाई केही फाइदा भयो, भिडियोबाट केही ज्ञान आर्जन भयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन भने दुवै बटनमा क्लिक गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल, विभिन्न सञ्जालहरू जस्तै फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक, यो ब्लग मार्फत जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, त्यहाँबाट हाम्रो सञ्जालमा आउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।